यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा। आज धेरै समयको अन्तरालपछि थम्बनेलमा हेरिसक्नु भएको होला, आज तपाईँहरूको सामु चाहिँ मैले जीवन गवाही लिएर उपस्थित भएको छु। अहिले यो संसारैभरि कोभिड-19 को महामारीको कारणले गर्दाखेरि म विभिन्न ठाउँमा जान नसकेको कारणले गर्दाखेरि र विश्वासीहरूलाई भेट्न प्रत्यक्ष रूपमा भेटघाट गर्न असमर्थ भएको कारणले गर्दाखेरि तपाईँहरूको सामु जीवन गवाहीहरू लिएर आउन एकदमै असमर्थ छु। यसको निम्ति क्षमा गर्नुहोला, किनभने तपाईँहरूले जीवन गवाही देखेर नै विगतमा यो च्यानललाई, लाइफ न्युज च्यानललाई सब्सक्राइब गर्नुभएको होला। त्यस कारणले यहाँहरूको अगाडि म क्षमा चाहन्छु। मैले सकेसम्म चाहिँ हाम्रो विश्वासी तथा अगुवाजनहरूलाई उहाँहरूले प्रभुलाई कसरी चिन्नुभयो, कसरी अगाडि बढ्दै हुनुहुन्छ, कुन मण्डली र उहाँहरूको पृष्ठभूमि र भावी योजनाहरूको बारेमा तपाईँहरूको अगाडि ल्याउने प्रयास गर्दछु। जतिजनाले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई चाहिँ म सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँहरूलाई हाम्रो भिडियोले आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि हेर्न सक्नुभएको होस्। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, जसको कारणले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तपाईँले तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ। र यहाँहरूको सल्लाह, सुझाव, जिज्ञासा र केही प्रश्नहरू छ भने प्लिज प्लिज यहाँहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला वा डिस्क्रिप्सनमा दिएको मोबाइलमा तपाईँले मलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ वा मेरो जेरम नेपाली फेसबुकमा मलाई चाहिँ एड गर्न सक्नुहुन्छ, हामी फ्रेन्ड बन्न सक्छौँ वा च्याटिङ गर्न सक्छौँ, वा तपाईँले मलाई जिमेल पनि गर्न सक्नुहुन्छ। त आउनुहोस्, आजको तपाईँले थम्बनेलमा चित्र हेरिसक्नु भएको छ, उहाँ पास्टरज्यू हुनुहुन्छ, निमा घिसिङज्यू। उहाँ चाहिँ नेपालको हुनुहुन्छ, तर नेपालबाट अहिले अमेरिकामा, युएसए, संयुक्त राज्य अमेरिकामा एउटा चर्चमा फुल टाइम सेवकाई गर्दै हुनुहुन्छ र उहाँको जीवन गवाही बडो चाखलाग्दो छ। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहुन र आशिषित हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त स्वागत गरौँ पास्टर निमा घिसिङज्यूलाई। पास्टरज्यू, जय मसीह।
जय मसीह, धन्यवाद,
यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
एकदमै धन्यवाद।
हजुरको परिचय विगतको एउटा भिडियोमा हजुरले कोभिड-19 को बारेमा उहाँको अपडेट दिँदाखेरि हल्का दिनुभएको थियो। फेरि पनि आज हाम्रो कति दर्शकवृन्दहरू नयाँ हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ हजुरको छोटो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
मेरो नाम निमा घिसिङ, म विवाहित हुँ। श्रीमती अनि दुईजना छोराहरू र छोरी सबै हुर्किसकेका छन्। दुईजना नानीहरू र श्रीमती मसँगै अमेरिकामा छन्, तर जेठा छोरा नेपालमै छ अहिले। र अहिले चाहिँ म अमेरिकाको न्यू ह्याम्पसायर राज्यको म्यान्चेस्टर सिटीमा लाइभ चर्च छ, यो नेपाली भाषी चर्च हो। त्यो चर्चको तिनजना पास्टरहरूमध्ये एकजना पास्टर हुँ र पास्टर सेवकाईमा काम गर्दै गरेको, सेवा गर्दै गरेको अहिले 8 वर्ष पुग्नै लाग्यो।
अनि नेपालको कुन ठाउँमा हजुरको चाहिँ पुरानो घर?
मेरो जन्म सिन्धुपाल्चोक जिल्ला ठुलो पाखर गाविस र अहिले लिसङ्खु पाखर गाविस बनेको छ के अरे, त्यहाँ भएको हो। र मेरो जीवनको पहिलो 20 वर्ष चाहिँ म त्यहाँ बसेँ। त्यसपछि काठमाडौँ मुभ भएर हुँदै हुँदै अहिले चाहिँ अमेरिकामा प्रभुको सेवा गर्दैछु।
कुन सालमा वा हजुर कति वर्षको उमेर हुँदाखेरि प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभयो र किन गर्नुभयो, अलिकति विस्तारमा बताइदिनुहोस् न।
मेरो जन्म अघि भने जस्तै सिन्धुपाल्चोक जिल्लाको ठुलो पाखर गाविस वडा नम्बर 5 घिसिङ टोलमा सन् 1970मा अर्थात् 2026 साल चैत्र 2 गते आइतबारको दिन भएको थियो। र गाउँमै मेरो एसएलसीसम्मको अध्ययन मैले गाउँमै गरेँ। मेरो जन्म चाहिँ एउटा बुद्धिस्ट परिवारमा सिन्धुपाल्चोक जिल्लाको ठुलो पाखर गाविस वडा नम्बर 5 घिसिङ टोलमा 2026 साल चैत्र 2 गते आइतबारको दिन भएको रहेछ। अनि सानैदेखि बुद्धिस्ट परिवारमा जन्मेको हुनाले हाम्रो घरमा चाहिँ के थियो भने अरू टोलको अरू परिवारमा त्यस्तो थिएन र हाम्रै घरमा चाहिँ सायद मेरो मावला खलक चाहिँ लामा परेकोले होला, त्यसको छाप परेको होला, हाम्रो घरमा चाहिँ एउटा पूजा स्थान थियो जहाँ बुद्धको मूर्ति अनि थाङ्का सबै कुरो राखेर बिहान बिहान हरेक दिन बिहान चाहिँ चोखो पानी चढाउनु पर्ने अनि बत्ती बाल्नु पर्ने र धुप बाल्नु पर्ने चलन थियो। अनि त्यसमा सानैदेखि मलाई मात्रै होइन, मेरो 3 भाइलाई पनि, अर्को 2जना भाइहरू छन्, भाइहरूलाई पनि तालिम दिएको। र त्यसरी चाहिँ उ गरिराखेको बेलामा तपाईँको चाहिँ के भन्छ, त्यस्तो गर्दै त्यो पृष्ठभूमिमा भनौँ न, धर्म कर्मको हिसाबले, आत्मिक आध्यात्मिक पक्षको हिसाबले चाहिँ वातावरणमा के आएको। र 2044 सालमा मैले एसएलसी सिद्ध्याएँ गाउँबाटै। र एसएलसी सिद्ध्याइसकेपछि चाहिँ कलेज पढ्न जान्छु भनेर म 2045 सालको साउन सङ्क्रान्ति मनाएर, सङ्क्रान्ति मनाइसकेपछि म काठमाडौँ छिरेँ उच्च शिक्षा हासिल गर्ने उद्देश्यले।
हजुर।
अनि काठमाडौँमा कलेज पढ्दै गर्दाखेरि एउटा मैले जागिर पाएको थिएँ। अहिले हाम्रो युवराज लामा फिल्म निर्देशक, चलचित्र निर्देशक प्लस एक समय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव पनि भइसक्नु भएको। उहाँको बिजनेस रहेछ, उहाँको बिजनेसमा सानो काम सुरुमा उहाँले दिनुभयो र पछि चाहिँ एउटा कार्पेट फ्याक्ट्री उहाँहरूले खोल्दै हुनुहुन्थ्यो। अनि त्यसको चाहिँ म त्यसको इन्चार्जको रूपमा काम गर्दै गर्दाखेरि चाहिँ एकजना मित्र आउनुभयो। त्यो काठमाडौँमा लगभग त्यो चाहिँ 1992 को कुरो हो। अनि सन् 1992मा त्यो साथी मेरो अफिसमा आउनुभयो र उहाँले चाहिँ पहिलोपटक मलाई प्रभु येशूको बारेमा सुनाउनु भयो र त्यसपछि चाहिँ मैले विश्वास गरेको।
त्यो विश्वास गर्दाखेरि हजुर के कुराले चाहिँ प्रभावित हुनुभयो पास्टरज्यू?
म चाहिँ जीवनको यस्तो मोडबाट गइरहेको थिएँ त्यति बेला होइन। काठमाडौँमा म बस्थेँ, मेरो परिवार काठमाडौँमै थियो, मेरो ठुलो छोरा थियो त्यति बेला। अनि एक किसिमको मेरो जीवनमा क्राइसिस भनौँ न, आफ्नो व्यक्तिगत क्राइसिसबाट गइराखेको हुनाले कहाँ के गरौँ, कहाँ सहायता पाउला भन्ने जस्तो म आफैभित्र एकदम अशान्तिमा म डुबिराखेको बेलामा एक दिन एकजना मान्छे आउँछ मेरो अफिसमा। म अफिसमै थिएँ, बिहानै म अफिसमा गएर बसिरहेको थिएँ, बाहिर बसिरहेको थिएँ। अनि त्यहाँ एकजना मान्छे आयो कारखानामा, फ्याक्ट्रीमा। अनि त्यहाँ आउने बित्तिकै भित्र छिर्यो। अनि भित्र छिरेपछि गेट पालेलाई मैले भने, पाले दाइ त्यो को मान्छे हो, सोध्दै नसोधिकन भित्र छिर्यो, त्यसलाई सोधपुछ गर्नु भनेर मैले पालेलाई पठाउँदाखेरि त्यो मान्छे चाहिँ हाम्रो नजिकको गाउँको एकजना बहिनीलाई भेट्न आएको, खोज्दै आएको रहेछ। अनि त्यो खोज्दै आउँदाखेरि अनि त्यो बहिनी चाहिँ दसैँको छुट्टीमा घर गएर आएको थिएन।
हजुर।
अनि त्यसपछि भरे त्यो मान्छे त्यो उसले खोजेको मान्छे नभेटाएपछि यस्तो फर्केर बाहिर निस्कन लाग्दाखेरि उसले मलाई देख्यो र देखेपछि चाहिँ उसले चाहिँ मलाई चिनेछ, मैले चाहिँ चिनेन। अनि मेरो एकदम बचपनदेखिको साथी, धेरै वर्ष भएको थियो नभेटेको। अनि उसले चाहिँ मलाई चिनेपछि हामी परिचय भयौँ होइन, फेरि कुरो गऱ्यौँ। कुराकानी गर्दाखेरि मेरो बालपनको साथी रहेछ। अनि त्यसपछि उहाँले चाहिँ मलाई प्रभुको बारेमा केही कुराहरू बताउनु भयो र तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने म आउँछु, म तपाईँलाई चर्चमा लगेर जान्छु भनेर भन्नुभयो। अब मैले लाइफमा, मेरो जीवनमा पहिलोपटक चर्च भनेको सुनेको त्यही हो। र येशू भन्नुभयो। अब पहिला नैतिक शिक्षामा जिजस क्राइस्ट भनेर त्यो क्रुसमा टाँगेको फोटोसहित पढेको त हो होइन, तर त्यो जिजस क्राइस्ट भनेको चाहिँ यो येशू भन्ने मेरो साथीले कुरा गरेको येशू र त्यो जिजस क्राइस्ट चाहिँ एउटै हो भन्ने चाहिँ मलाई थाहा थिएन कि फेरि, किनभने मैले येशू ख्रिस्ट भनेको नेपालीमा चाहिँ सुनेको थिएन।
ए।
अब त्यति बेला हामीले नैतिक शिक्षामा पढ्दाखेरि चाहिँ जिजस क्राइस्ट नै भनेर नेपालीमा ट्रान्सलिटरेट गरेको पढेको। अनि पहिलोपटक येशू ख्रिस्ट भन्ने नाम पनि पहिलोपटक सुनेको र तपाईँको चर्च भन्ने पनि पहिलोपटक सुनेको। अब मलाई केही आइडिया नै भएन। अनि उसले भन्यो, अब यत्रो वर्षपछि भेट भएको, म पनि एकदम खुसी भएँ।
अनि त्यसपछि चाहिँ ल हुन्छ नि त, जाउँला, आउनु नि त भनेर भनिसकेपछि एक बेलुका सोमबार जस्तो लाग्छ मलाई, एक बेलुकी मेरो अफिस सकेपछि उहाँ आइपुग्नु भयो र उहाँले लगेर मलाई बानेश्वरमा, काठमाडौँको पुरानो बानेश्वरमा माथिल्लो तलामा एउटा सानो कोठामा लगेर जानुभयो। त्यहाँ 8-10 जना मान्छेहरू भेला भएको रहेछ अनि जवान सङ्गति रहेछ अहिले बुझ्दाखेरि। अनि उहाँहरूले मलाई स्वागत गर्नुभयो, सबै कुरा गरिसकेपछि गीतहरू गाउनुभयो। मलाई खासै त्यसले अर्थ राखेन, तैपनि अब के भन्छ एउटा हिन्दी गीत उहाँहरूले गाउनुभएको थियो मलाई स्वागत गर्ने क्रममा। त्यसपछि चाहिँ अब त्यो सङ्गति सकेछ अहिले हेर्दाखेरि होइन, मैले खासै केही बुझिनँ, तैपनि बसेँ म अन्तिमसम्म। र त्यसपछि चाहिँ पास्टरलाई भेट्नुपर्छ, पास्टरलाई भेट्नुपर्छ भनेर भने अब पास्टर भनेको पनि पहिलोचोटि सुनेको मैले फेरि। अनि त्यसपछि पास्टर पनि त्यही फ्ल्याटमा बस्नु हुँदो रहेछ अर्कोपट्टि। अनि मेरो साथीले त्यहाँ लगेर जानुभयो सङ्गतिपछि पास्टरको घरमा। अनि पास्टरनी आमाले चिया बनाइदिनु भयो। चिया खाँदै गर्दाखेरि अब पास्टर पनि मेरै छिमेकी गाउँको रहेछ, मैले कहिले नदेखेको नभेटेको। अनि त्यसपछि परिचय भयो। परिचय भइसकेपछि उहाँले मलाई सानो दुईवटा किताब दिनुभयो, पुस्तिकाहरू दिनुभयो। एउटा चाहिँ ICI, international correspondence institute भन्थ्यो त्यति बेला, अहिले चाहिँ के भन्छ ग्लोबल युनिभर्सिटी कि के भनेर उहाँहरूले नाम चेन्ज गर्नुभएको छ। त्यो चाहिँ पत्रचारको माध्यमद्वारा सुसमाचार सुनाउने काम गर्दो रहेछ। त्यसले पब्लिस गरेको एउटा परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने एउटा सानो पुस्तिका, र अर्को चाहिँ मनुष्य हृदय भन्ने अर्को पुस्तिका दिनुभयो, यो पढ्नुहोस् भाइ भनेर। त्यसो म लगेर घर लगेर गएँ। त्यो गइसकेपछि चाहिँ मैले त्यो तपाईँको के भन्छ यो मनुष्य हृदय भन्ने पुस्तक चाहिँ मैले पढेँ। अनि पढ्दाखेरि चाहिँ मैले यो त्यो वान सिटिङमै सिध्याएँ, त्यो बेलुका नै सिध्याएँ होइन। त्यो म आफै चाहिँ एकदम अशान्तिमा थियो।
ए।
अनि अशान्तिमा भएको हुनाले कता के गर्ने होला भनेर बसिराखेको बेलामा त्यो पुस्तक पढ्दाखेरि चाहिँ मलाई के भयो भने त्यसले जुन मानिसको हृदयको कुरा गर्छ, पाप होइन सबै किसिमको कुराले जकटिएर बसेको हृदयको कुरा गर्छ। अनि मलाई यस्तो लाग्यो कि यो चाहिँ त्यो चाहिँ मेरो आफ्नो आफ्नो हृदयकै फोटोकपी भएको जस्तो। अनि मलाई यस्तो पनि लाग्यो त्यो मान्छेले कसरी थाहा पायो मेरो बारेमा भन्ने जस्तोसम्म भयो मलाई। अनि त्यो पुस्तक मनुष्य हृदय पढिसकेपछि चाहिँ पढिसक्दाखेरि ममा एउटा चाहिँ कन्भिक्सन चाहिँ के आयो, अहिले हेर्दाखेरि पवित्र आत्माले काम गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो होइन। तर त्यो अध्ययन गरिसक्दाखेरि पढिसक्दाखेरि चाहिँ ममा के आयो भन्दाखेरि म पापी रहेछु भन्ने कुरा चाहिँ मलाई थाहा भयो। त्यति बेलासम्म चाहिँ म ठिक छु भनेर हिँडिरहेको थिएँ म होइन। तर त्यो किताब पढिसक्दाखेरि चाहिँ होइन म ठिक छैन रहेछ, म भित्र समस्या रहेछ भन्ने कुरा चाहिँ मैले के भन्छ पत्ता लगाएँ। मलाई त्यो चाहिँ महसुस भयो। त्यसपछि त्यो सिद्धिएपछि अर्को पुस्तिका परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने पुस्तिकामा चाहिँ एकदम सरल तरिकाले परमेश्वरले कसरी सम्पूर्ण सृष्टिलाई अस्तित्वमा ल्याउनु भयो, त्यसपछि कसरी मानिस जातिलाई सृष्टि गर्नुभयो, पहिलो मानिस आदम र हव्वालाई, अनि त्यहाँबाट कसरी अब मेरो बिहा भएर छोरा पनि भइसकेको थियो त्यति बेला होइन, तर मलाई विवाह भनेकै थाहा थिएन कि वास्तवमा श्रीमान श्रीमतीको सम्बन्ध भनेकै थाहा थिएन। तर त्यो पढ्दाखेरि चाहिँ मलाई यस्तो मन पर्यो त्यो आदम र हव्वाको जुन स्टोरी छ त्यहाँ श्रीमान श्रीमती पहिलो दम्पतिको। अनि त्यसले गर्दा त्यसले मेरो एउटा वैवाहिक जीवनको लागि पनि एउटा नयाँ प्रकाश आयो, नयाँ बुझाइ त्यसले दियो भने त्योभन्दा पनि बढ्ता चाहिँ कसरी त्यो अघि मनुष्य हृदय भनेको त्यो मानिसको हृदयमा ती चिजहरू कहाँबाट आएछन् त, ती खराब कुराहरू कहाँबाट आएछन् भन्दाखेरि त्यहाँबाट पापको सुरुको पापबाट यो सुरु भएको रहेछ भन्ने कुरो त्यसले एकदम मजाले एक्सप्लेन गरेर कसरी परमेश्वरले हामीलाई अझै प्रेम गरिराख्नु भएको भयो र उहाँले आफ्नो एकमात्र पुत्र हामी त्यो पापबाट बाँचोस् भनेर पठाउनु भयो। येशू ख्रीष्ट चाहिँ कसरी क्रुसमा हाम्रो निम्ति बलिदान हुनुभयो, कति धेरै प्रभुले प्रेम गर्नु, येशूले प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यसले एक्सप्लेन गरेको रहेछ। अनि त्यसपछि चाहिँ मलाई भयो अब हो मलाई चाहिने कुरा चाहिँ यो जस्तो लाग्यो। त्यही पनि म अलिकति समय लगाएँ, केही समय मैले के भन्छ बाइबल केही पनि अध्ययन गरेको थिएन, त्यही दुईवटा पुस्तिका मात्रै अध्ययन गरेर। तर मेरो साथीसँग चर्चमा चाहिँ म गइराखेँ र त्यसको मेरो विचारमा लगभग 6 महिनापछि होला मैले 2048 सालको तपाईँको चाहिँ के भन्छ चैत्र 1 गते शनिबारको दिन, एक दिन पर्खेर गरेको भए मेरो जन्मदिनमै पर्ने रहेछ होइन, तर शनिबार प्राय हुने भएको हुनाले शनिबार 2048 साल चैत्र 1 गते शनिबारको दिन बुढा नीलकण्ठको चाहिँ एउटा के भन्छ उसमा खोलामा मैले बप्तिस्मा लिएँ।
हजुर 6 महिनासम्म, 6 महिनापछि ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, विश्वास गर्नुभयो होइन? त्यो जाने अन्तरालमा परिवारको सदस्यलाई पनि जानकारी दिनुभयो होला नि हजुरको परिवारलाई?
हजुर, मैले दिएँ। पहिलो कुरो त श्रीमतीलाई त थाहा हुने नै भयो होइन।
हजुर, श्रीमतीको प्रतिक्रिया के कस्तो रहेको थियो?
श्रीमती एकदम नेगेटिभ। अब मेरो श्रीमती चाहिँ अब मलाई थाहा थिएन, म त मेरो लागि पहिलोचोटि भयो होइन, यो इस्युको बारेमा, चर्चको बारेमा मेरो लागि एकदम नितान्त नयाँ भयो। तर ऊ चाहिँ मेरो श्रीमती चाहिँ फेरि जन्मेको चाहिँ गाउँमै हो, सिन्धुपाल्चोककै एउटा अर्कै छिमेकी गाउँमा। तर उनी हुर्किएकी चाहिँ इन्डियाको आसाममा हो, किनभने उसको बुवा चाहिँ के अरे इन्डियामा जागिरी हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि उसले चाहिँ त्यो आसाममा चाहिँ त्यहाँ विभिन्न खाले रोमन क्याथोलिकदेखि लिएर थुप्रै किसिमको क्रिस्चियनहरूसँग उसको भनौँ न यसो देखेको सुनेको रहेछ भनौँ न। अनि उसको चाहिँ एकदम नेगेटिभ र उसले चाहिँ सुरुदेखि नै विरोध गरेको हो होइन। यतिसम्म भयो तपाईँको चाहिँ के भन्छ एक वर्षलाई एकदम ठुलो स्ट्रगल भयो, धेरै ठुलो सङ्घर्ष भयो। उसले यहाँसम्म भन्यो कि अब ऊ चाहिँ छोडेर बरु नानी लिएर, एउटा छोरा थियो त्यति बेला, छोरा लिएर बरु म माइत जान्छु, तपाईँ त्यसो गर्ने भए भन्नेसम्मकोमा पुग्यो होइन। त्यतिसम्म पुगेको थियो। तर अब निरन्तर प्रार्थना गरिराखेँ, सम्झाइराखेर एक वर्षपछि चाहिँ उनले पनि प्रभुमा विश्वास गरे। र त्यसमा सबैभन्दा ठुलो चाहिँ मेरो बुवा र आमा, सबैभन्दा अब मैले सोध्दा पनि सोधिनँ फेरि बुवा आमालाई चाहिँ। मैले के सोचेँ भने म त एकदम आफै एकदम पर्सनल स्ट्रगल गरिराखेको बेलामा, अशान्तिमा भएको बेलामा कहाँ पाऊँ होइन, के कुराले मलाई शान्ति दिएला, मलाई बाँच्ने आधार दिएला भनेर म खोजिराखेको बेलामा मैले त्यो नै ठिक जस्तो लागेर मैले ग्रहण गरिहालेँ, स्वीकार गरिहालेँ।
ए
त्यसपछि चाहिँ बाबा आमालाई भन्दाखेरि बा आमा खुसी हुनुहुन्छ होला भनेको बा आमा एकदम रिसाउनु भयो।
ए अनि हजुरले खास के कुरामा हजुरलाई अशान्ति वा पीडित हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला खास मेरो अशान्ति हुनको कारण चाहिँ के थियो भने छोराको नाममा छोरा थियो, श्रीमतीको नाममा श्रीमती थियो होइन। अध्ययन म त्यति बेला तपाईँको चाहिँ बिकम सेकेन्ड इयर कि थर्ड इयरमा, सेकेन्ड इयरमा होला होइन, सेकेन्ड इयर हो कि फर्स्ट इयरमा अध्ययनरत पनि थिएँ। जागिर पनि एकदमै राम्रो थियो। म त्यो के भन्छ कार्पेट फ्याक्ट्रीको चाहिँ म्यानेजर थिएँ र एकदम राम्रो कमाइ पनि राम्रै थियो। मलाई चाहिँ म्यानेजर भनेर राख्नुभयो उहाँहरूले होइन। त्यो कुरो मेरो हातमा थियो। तपाईँको स्टाफलाई तलब बाँड्नेदेखि लिएर होइन, त्यो गलैँचाको लागि ऊन किन्ने, दाउरा किन्ने होइन, सबै मजदुरहरूलाई भनौँ न हिसाब किताबको कुरा सबै पैसाको ह्यान्डल मैले गर्थेँ। त्यति मात्रै होइन, तपाईँको चाहिँ के भन्छ बाहिर विदेशमा त्यति बेला फ्रान्समा एक्सपोर्ट गर्थ्यौँ, डाइरेक्ट एक्सपोर्ट गर्थ्यौँ हामीले। सबैभन्दा महँगो कार्पेट बेच्नुहुन्थ्यो उहाँहरू त्यति बेला पर स्क्वायर मिटर। अनि त्यो एक्सपोर्टको काममा चाहिँ एकजना दाइ हुनुहुन्थ्यो ताप्लेजुङतिरको, उहाँले एयरपोर्टको कामहरू मिलाउनुहुन्थ्यो। अनि त्यो जुन दिन हामीले सिपमेन्ट पठाउँथ्यौँ, कार्पेट पठाउँथ्यौँ, त्यति बेला चाहिँ दाइले अब हाम्रो के भन्छ साहुहरूबाट कति पैसा माग्नुहुन्थ्यो, 50-60 हजार त्यो प्रोसेस गर्नलाई मात्रै होइन। त्यो गरेर अब मलाई पनि राम्रै रकम दिनुहुन्थ्यो कि त्यो पठाइसकेपछि चाहिँ बेलुका एकै दिनमा चाहिँ 15-20 हजार पैसा दिनुहुन्थ्यो उहाँले मेरो लागि। त्यो भयो। अर्कोतिर उता तपाईँको के हुँदो रहेछ भने त्यति बेला चाहिँ तपाईँको ऊन किन्न गयो त्यसमा पनि कमिसन पाइने हो, दाउरा किन्न गयो त्यसमा पनि कमिसन पाइने, तपाईँको चाहिँ के भन्छ रङ किन्न गयो, कार्पेटको लागि रङ किन्न गयो, रङमा पनि तपाईँको चाहिँ कमिसनमा, सबै कुरामा कमिसन कि। अनि मलाई त पैसाको त वालछेल भयो, पैसै पैसा होइन। अनि त्यसपछि चाहिँ पछि हाम्रो के भन्छ साहुहरूले चाहिँ मलाई त्यस्तो आउँछ भनेर, त्यस्तो लिन्छ यसले भनेर थाहा पाइसकेपछि उहाँहरूले मेरो तलब चाहिँ उसको भन्दा, मास्टरको भन्दा कम दियो कि।
ए
मास्टरहरूको चाहिँ 2500 तलब, मेरो चाहिँ 1800 तोक्यो। 2 वर्ष भएको थियो मैले काम गरेको उहाँहरूकोमा, तलबै नतोकिकन होइन, दिइरहनु भएको थियो जति माग्यो भने पनि।
त्यसो हुँदाखेरि चाहिँ मलाई एक किसिमको आफैभित्र आत्मग्लानि पनि, अथवा त्यो काम छोड्ने कि त्यहाँ कन्टिन्यू गर्ने, उहाँहरूले कन्टिन्यू गरिराख्नु भन्नुहुन्थ्यो, किनभने मसँग त्यति बेला चाहिँ आफ्नो त्यो के भन्छ म्यानेजर पदको जागिर पनि छ, कमिसन पनि छ, प्लस त्यसमा तपाईँको चाहिँ कार्पेट जुन कटिङ गर्ने ठेक्का हुन्छ, त्यो कटिङ गर्ने ठेक्का पनि मेरो आफ्नै हातमा थियो। मैले के अरे 8-10 जना केटाहरू राखेर तलबमा राखेर त्यो पनि मैले लिइरहेको थिएँ। त्यसो हुँदाखेरि चाहिँ अब मसँग पैसा पनि प्रशस्त थियो, तर त्यो जुन क्ल्यास भयो मालिकहरूसँग, कम्पनीसँग, त्यसले गर्दाखेरि एक किसिमको अशान्ति भएर म त्यो काम छोड्ने कि गरिराख्ने कि भन्ने अशान्तिमा चाहिँ एकदम डुबिराखेको बेलामा होइन, अब त्यो अशान्तिले चाहिँ कहाँ पुर्यायो भने बिस्तारै बिस्तारै के भन्छ यो अरू कुराको सहारा लिनेतिर, जस्तो तपाईँको चाहिँ त्यत्रो एडिक्सनमै त गइसकेको थिएन होइन, तर प्रायः चाहिँ के भइसकेको थियो भने तपाईँको यो म अरू त खाँदिनँ त, तर बियर चाहिँ एकदम मात्ने गरी खान थालिसकेको थिएँ कि त्यति बेला चाहिँ।
ए।
त्यस्तो बेलामा चाहिँ त्यो मेरो साथी मेरो अफिसमा आएर चाहिँ मलाई प्रभु येशूको बारेमा बताए, जुन चाहिँ मेरो लागि नितान्त नयाँ कुरो थियो, र म चाहिँ त्यसबाट उम्किने बाटो खोजिरहेको थिएँ कि
जस तपाईँले शान्ति, आनन्द अनि कसैले पनि दिन नसकेको त्यो एक खालको सान्त्वना, ढाडस चाहिँ पाउनुभयो होइन?
एकदम एकदम। तर पछि मात्रै थाहा भयो त्यो चाहिँ त्यो सबै ममा भएको ती कुराहरू चाहिँ पापको परिणाम रहेछ भन्ने कुरो त पछि मात्रै थाहा भयो होइन। तर तत्काललाई त्यति बेला चाहिँ म चाहिँ शान्ति, मनमा मात्रै शान्ति मात्रै खोजिरहेको थिएँ कि, किनभने म आफै भित्रै स्ट्रगल गरिरहेको थिएँ।
ए हजुर।
बाहिरबाट हेर्दा ठिक थियो, मसँग पैसा थियो, मसँग जागिर थियो, श्रीमती छ, के भन्छ छोरा पनि छ, अध्ययन पनि अगाडि बढिराखेकै थियो, खासै समस्या थिएन। तर म भित्रै एउटा चाहिँ त्यस्तो स्ट्रगल गरिराखेको बेलामा, अशान्तिमा भएको बेलामा चाहिँ केले चाहिँ मेरो मनलाई चाहिँ शान्त पार्ला, मेरो हृदयलाई केले चाहिँ शान्त पार्ला भनेर चाहिँ म खोजिराखेको बेलामा चाहिँ मैले प्रभु येशूलाई भेटाएँ।
अनि चर्च जान थाल्नु भएपछि भनिन्छ कतिको जीवनमा चाहिँ विभिन्न परीक्षाहरू, गाह्रो साह्रो अवस्थाहरू आउँछन्, हजुरको जीवनमा त्यस्तो आयो कि आएन?
निश्चित रूपमा आयो, किनभने त्यो जब मैले निर्णय गरेँ होइन, प्रभुलाई विश्वास गर्छु, मलाई चाहिँ प्रभु चाहिने रहेछ भनेर जब मैले महसुस गरिसकेपछि प्रभुलाई विश्वास गरेँ। प्रभुलाई विश्वास गरिसकेपछि मेरो जीवन प्रभुलाई सुम्पिसकेपछि मेरो लागि एउटा अप्सन आयो, म त्यही काममा रहिरहने कि त्यो काम छोड्ने भन्ने होइन। अनि त्यसपछि मलाई एकदम अशान्ति भइरहेको थियो। अनि त्यो अशान्तिकै बिचमा अब प्रभुलाई पनि पाएँ, म यतै के भन्छ प्रभुतिर बढी बढ्छु भन्ने हिसाबले चाहिँ मैले त्यो काम छोडिदिएँ। अनि उहाँहरूले भन्नुभएको थियो नछोड्नु, के भन्छ हामी मिलेर काम गरौँ, किनभने उहाँहरूलाई पनि गाह्रै थियो, किनभने पुरा जिम्मा मैले लिइरहेको थिएँ होइन, ओभरअल म हेर्थेँ त्यति बेला। अनि मैले छोडेँ। अनि छोडिसकेपछि चाहिँ परीक्षा भन्दा पनि दुःख चाहिँ साह्रै पायो। म एउटा कार्पेट फ्याक्ट्रीको म्यानेजर काम गरेको मान्छे होइन, फेरि म एउटा ज्यामी काम गर्नुपर्ने पनि पुग्यो। काठमाडौँको गल्लीमा म चाहिँ ज्यामी काम गरेर पनि, तर प्रभुलाई चाहिँ मेरो लाइफमा वास्तवमा भनौँ भने मेरो गाउँमा मेरो बुवा आमा चाहिँ के भन्छ अरूलाई भनौँ न ऋण दिने परिवारमा, गाउँको हिसाबले हो भने खानदानी परिवारमै जन्म भएको हो। र हाम्रो 3 भाइ छौँ हामी, हाम्रो 3 भाइ नै होला सबैभन्दा के भन्छ गाउँमा के भन्छ पढ्ने कुराहरूमा सबै कुरामा हाम्रो बा आमाले त्यतिसम्म गर्नुभयो, त्यो हैसियतकै मान्छे थियो होइन। लाइफमा कहिले पनि म चाहिँ भोको परेको थिएन कि, तर प्रभुलाई पाएर चाहिँ जब त्यो काम छोडिसकेपछि एक दिन चाहिँ एक छाक चाहिँ म खाना नखाइकन सुत्नु पर्यो, त्यो सम्म पनि पुग्यो। तर त्यो चाहिँ प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिइसकेपछि
ए। अनि हजुरले सुसमाचार चाहिँ सुनाउनु भयो कि भएन त्यो बेलामा? किन नयाँ नयाँमा त मान्छेहरूलाई जोस हुन्छ होइन, हजुरको कस्तो खालको थियो?
एकदम सुनाए नि, एकदम जोस होइन, आफू खाना नपाए पनि होइन, आफू कुल्ली काम गर्नु परे पनि, हिजोको म्यानेजर पदबाट तल के भन्छ ज्यामीमा झर्नु परे पनि सुसमाचार चाहिँ प्रचार गर्न छोडेन।
ए। त्यो बेलामा चाहिँ प्रभुमा ल्याउन सक्नुभयो केही मानिसहरू?
तत्काल आएनन् होइन, तत्काल त कति आए कति आएनन्।
ए।
तर अब अहिले हेर्दाखेरि तपाईँको त्यो स्ट्रगल फेजमै जस्तो अहिले तपाईँको चाहिँ के भन्छ एनसिएसकै के हुनुहुन्छ थाहा छैन, मुकुन्द शर्मा भाइ, उहाँ र म के भन्छ क्लासमेट हौँ होइन, उहाँ रुकुमबाट आउनुभएको रहेछ। उहाँको भाइ ल क्याम्पसमा पढ्थ्यो नारायण शर्मा। त्यो दुवै भाइलाई मैले प्रभुमा डोर्याएको हुँ। त्यसपछि अर्को मैले केही समय अगाडि के भन्छ फेसबुकमा पनि सेयर गरेँ। त्यति बेला तत्काल मैले त्यो काम छोडेर पनि प्रभुलाई विश्वास गरिसकेपछि मेरो पहिला के भन्छ रुममेट थियो एकजना विमल छेत्री भन्ने, त्यो साथीलाई 3-4 पटक गएर सुनाउँदा पनि नमानेको व्यक्ति होइन। म के भन्छ 2 वर्ष कि 3 वर्ष अगाडि नेपाल जाँदाखेरि तपाईँको चाहिँ ऊ सपरिवार विश्वास गरेको रहेछ। 26 वर्ष अगाडि मैले सुनाएको मान्छे,
ए।
त्यति बेला सुनाएको होइन, त्यति बेलाको एकदम नयाँ हुँदाखेरि मैले सुनाएको व्यक्ति। त्यसकारण तत्काल नदेखिन सक्छ हामीले सुसमाचार प्रचार गरिराख्यौँ भने, तर प्रभुले कुनै न कुनै रूपमा काम गर्नुहुँदो रहेछ भन्ने देखिन्छ। तर धेरैजना मान्छे मेरो एउटा जीवनको एउटा के भन्छ प्रभुलाई पाइसकेपछि र अहिले पनि एज अ पास्टर मेरो एउटा सबैभन्दा ठुलो आनन्दको स्रोतहरूमध्ये एउटा चाहिँ सुसमाचार र सुसमाचार प्रचार गरेपछि मानिसहरू प्रभुमा बाँचेको देख्दाखेरि नै सबैभन्दा ठुलो आनन्द आउँछ।
हजुरले ख्रिस्टको खातिर, ख्रिस्टियन भएकै खातिर, ख्रिस्टमाथि विश्वास गरेकै खातिर चाहिँ दुःख कष्ट वा समस्या भोग्नु भएको छ कि भएको छैन?
एउटा आफ्नो के भन्छ व्यक्तिगत अभावको कुरा त्यहाँ छँदैछ होइन।
छँदैछ।
अहिले हाम्रो बजारमा पाइने प्रचार कस्तो छ भने तपाईँले प्रभुलाई विश्वास गर्नुहोस्, तपाईँ कहिले भोकै हुँदैन, तपाईँको कहिल्यै नराम्रो हुँदैन भनेर हाम्रो बजारमा चलेको सुसमाचार जुन छ, अनि म चाहिँ त्यो चाहिँ अपुरो सुसमाचार भन्छु। किनभने मै हुँ, मेरो लाइफमा कहिले पनि होइन, बरु बुद्धिस्ट हुँदाखेरि कहिले पनि म भोकै बसिनँ, तर येशूलाई विश्वास गरेर एक छाक मैले खाना नखाएको, एउटा प्याजको सानो टुक्रा र एउटा तातो पानी, म एक्लै होइन, एकजना खोटाङको बिर्खा राई भन्ने भाइ थियो, त्यो भाइ र म एउटा प्याज आधी आधी काटेर तातो पानी एक एक ग्लास खाएर सुतेका छौँ, पिएर हामी सुतेका छौँ प्रभुलाई पाइसकेपछि।
हो।
त्यसकारण त्यो आफ्नो पर्सनल स्ट्रगल एकातिर छ होइन, आर्थिक सङ्कष्ट जुन चाहिँ भनौँ न मेरो पैसा सकिएपछिको कुरा है, त्यो चाहिँ मसँग पैसा प्रशस्त पैसा थियो, सिक्री थियो, सुनको होइन, औँठी थियो, सबै कुरो थियो, सबै कुरो के भन्छ बेच्दै खाँदै गरिसकेपछि त्यो अवस्थासम्म पुग्यो प्रभुलाई विश्वास गरिसकेपछि। तर मुख्य कुरो चाहिँ त्यस्तो बेलामा प्रभुलाई मान्छेले धेरै धेरै मान्छेले प्रभुलाई त्याग्छ, यो त फापेन भनेर मान्छेहरू बाङ्गेर हिँड्छन्, छोडेर हिँड्छन् होइन। तर त्यसो गरेनौँ हामी, त्यस्तो दुःखको समयमा पनि प्रभुलाई पक्रिराख्यौँ भने चाहिँ प्रभुले आफ्नो समयमा आफ्नो काम गर्नुहुन्छ भन्ने कुरा मेरो आफ्नो जीवनबाट मैले सिकेको। तर तपाईँले भन्नुभयो जस्तै विरोध र समस्या नआएको होइन, आएको
के के आएको थियो?
तपाईँको चाहिँ विशेष गरी
ए।
गाउँमा र के अरे उसमा पनि तपाईँको के भन्छ गाउँमा विशेष गरी बाबा आमा र टोल छिमेकी, गाउँमा म पहिलो हो फेरि मेरो गाविसमा, त्यति बेला गाविसमा म पहिलो व्यक्ति, पहिलो हो क्रिस्चियन।
ए।
र पहिलो कुरो त मेरो बा आमा नै हो, मुख्य गरी बाउ होइन। धेरै पटक म चाहिँ गाउँबाट रोएर फर्किनु पर्यो। मेरो बुवा चाहिँ 2 वर्ष 3 वर्ष अगाडि बित्नुभयो, तर एकदम उहाँ बेखुसी भएर बित्दासम्म पनि उहाँ बेखुसी, किनभने म प्रभुलाई विश्वास गर्यो भनेर। र धेरै पटक बुवाले पनि घरबाट धम्क्याएर गाली गरेर होइन गाउँबाटै निकालिदिन्छु भन्ने किसिमको कुरा गर्नुभएको हो। काकाहरू पनि धेरै पटक आइलागे, तैपनि निरन्तर प्रार्थना चाहिँ गरिराखेँ। र त्यसको साथसाथै केही साथीहरू, साथी भन्दा पनि एउटा म पूर्वेली युवा क्लब भन्नेमा पनि आबद्ध थिएँ होइन। अनि त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले चाहिँ मलाई थोक्नु नै भयो फेरि होइन। उहाँले धेरै कोसिस पनि गर्नुभयो। मैले त्यो काम छोडेपछि उहाँले मलाई तपाईँको चाहिँ के भन्छ युएनमा जागिर लाउनको लागि त्यति बेला चाहिँ तपाईँको के भन्छ डाक्टर सिमखडा हुनुहुन्थ्यो समाज कल्याण परिषदमा, उहाँको अफिसमै लगेर पनि मलाई चाहिँ जागिर लाउनको लागि पनि प्रयास नगरेको होइन। दमननाथ ढुङ्गाना त्यति बेला चाहिँ तपाईँको चाहिँ सभामुख हुनुहुन्थ्यो होइन, उहाँको धेरै पहुँच, माथिको पहुँच भएको मान्छे हुनुहुन्थ्यो त्यो दिदी, एकदम मिल्ने दिदी, मैले दिदी मानेको। अब उहाँले पनि चाहिँ म त्यसपछि चाहिँ उहाँले पनि मलाई थुकेर ल त चाहिँ खतम भयो सिद्धिस भनेर चाहिँ दिदीले पनि चाहिँ त्यस्तो गर्नुभयो। अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर समाजमा विरोध नखेपेको चाहिँ होइन।
हजुरको श्रीमतीलाई हजुरले कति समयपछि कन्भिन्स गराउन सफल हुनुभयो वा उहाँ चाहिँ आफैलाई प्रभुले छुनुभयो अथवा के भयो उहाँको हजुरको श्रीमतीको बारेमा अलिकति बताइदिनुहोस् न।
लगभग एक वर्ष भयो होला, एक वर्षभन्दा अलिक बढीसम्म चाहिँ उसले निकै के भन्छ अप्ठ्यारोमै पारे। तर अब मैले निरन्तर प्रार्थना गरेँ, चर्चमा पनि म जहिले पनि जहाँ गए पनि मेरो श्रीमतीको लागि प्रार्थना गरिदिनु, मेरो श्रीमती पनि विश्वास गर्न सकोस् भनेर म जहाँ पनि त्यो राख्ने गर्थेँ। र एक वर्ष, लगभग एक वर्षभन्दा अलिक बढी पछि चाहिँ उनले आफ्नो जीवन प्रभुलाई दिए। उनले चाहिँ सधैँ के भन्छ बिरामी भइरहेको थिए। अनि मैले भने अब के भन्छ यो तिम्रो बिमार पनि छ होइन, त्यस कारणले प्रभुलाई विश्वास गर, प्रभुले निको पार्नुहुन्छ भन्दाखेरि सुन्दै सुनेन। र अन्तमा एक वर्ष जति मैले विश्वास गरेको एक वर्ष जति पछि चाहिँ उनले ल हुन्छ ल म पनि जानु पर्यो एकचोटि भनेर चाहिँ भनेर चर्चमा गएर पास्टरले अनि सबैजनाले प्रार्थना गरिदिएपछि उनी त्यो लामो समयदेखि टाउको दुख्ने जुन व्यथा थियो त्यसबाट छुटकारा पाइन् र त्यसपछि चाहिँ विश्वास गरे।
हजुरको जीवनकालमा परमेश्वरको अचम्मको काम चाहिँ जुन चाहिँ यो परमेश्वरबाट चाहिँ मात्र हुन सक्छ, अरूबाट हुन सक्दैन भने त्यस्तो घटना परिघटना कतै भएको छ?
अब अहिले हेर्दा, फर्केर हेर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ मेरो आफ्नो जीवनमा जुन परिस्थितिबाट म त्यति बेला गुज्रिरहेको थिएँ, त्यति बेला जुन मित्र जसलाई मैले धेरै वर्ष भएको थियो नभेटेको बाल्यावस्थाको साथी, अब उहाँ मेरो अफिसमा आउनु नै चाहिँ पहिलो कुरा परमेश्वरको योजना रहेछ होइन, परमेश्वरले त्यसरी काम गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा अहिले आएर थाहा भयो, त्यति बेला त थाहा भएन होइन। त्यसैले सबैभन्दा ठुलो कुरा चाहिँ मलाई जुन अवस्थाबाट, जहाँ बाँच्ने आशा गुमाइसकेको अवस्थाबाट प्रभुले निकाल्नुभयो, एउटा बाँच्ने आधार, एउटा मेरो मनमा एक किसिमको शान्ति दिनुभयो, त्यो नै परमेश्वरले गर्नुभएको काम जस्तो लाग्छ। त्यति मात्र होइन, हरेक कुरा अहिले मैले ब्याक अझ त्योभन्दा अगाडि प्रभुलाई चिन्नुभन्दा अगाडिकै घटनाहरूलाई हेर्दाखेरि पनि चाहिँ के देख्छु भन्दाखेरि हरेक मेरो जीवनको पाइला पाइलामा परमेश्वरले त्यो पोइन्टसम्म ल्याउनको लागि, त्यो बिन्दुसम्म ल्याउनको लागि अथवा यहाँसम्म ल्याउनको लागि ती सबै घटनाक्रमहरू यद्यपि हामीले के सम्झन्छौँ भने हामीले प्रभु येशूलाई आफ्नो जीवन दिइसकेपछि घटेको घटनाहरू मात्रै प्रभुले गर्नुभएको, त्योभन्दा अगाडिको चाहिँ प्रभुले गर्नुभएको होइन भन्ने जस्तो हामी सम्झन्छौँ। तर मेरो बुझाइमा चाहिँ के हो भने परमेश्वरले कतिखेर मैले प्रभुलाई कुन अवस्थामा चिन्नुपर्ने र त्यो अवस्थामा ल्याउनको लागि र त्यसपछि के गर्नुपर्ने भन्ने कुरा त्यो पुरै परमेश्वरले चाहिँ आफ्नो त्यो ग्रान्ड डिजाइन भन्छ नि, ग्रान्ड डिजाइनभित्र परमेश्वरको कामलाई म देख्छु मेरो जीवनको। त्यसैले स्पेसिफिक घटना मात्रै होइन, एज अ होल मेरो लाइफ नै चाहिँ बचपनदेखि होइन यहाँसम्म आउँदाखेरि चाहिँ हरेक कुरा परमेश्वर, हरेक कुराको पछाडिपट्टि, मेरो जीवनका हरेक घटनाको पछाडिपट्टि परमेश्वरले काम गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले मैले बुझ्न सकेको छु।
हजुरले अहिले पास्टरीय सेवकाई गर्दै गर्दाखेरि कहिलेकाहीँ भयो पास्टर त हुन नपर्ने थियो, एकदमै गाह्रो हुँदो रहेछ, छोड्नुपर्छ कि क्या हो भन्ने जस्तो त्यस्तो कहिलेकाहीँ आफैसँग अन्तर्द्वन्द्वको कुराहरू आउँछ कि आउँदैन?
निश्चित रूपमा त्यो त मेरो विचार मलाई मात्रै होइन, प्राय पास्टरलाई आउँछ जस्तो लाग्छ होइन। स्वीकार गरौँ नगरौँ
कस्तो बेलामा त्यस्तो चाहिँ आउँछ?
विभिन्न अवस्था आउँछ। किनभने अब पहिलो कुरो त यो पास्टरी सेवकाई भनेको चाहिँ तपाईँको मानिससँग प्रत्यक्ष गरिने सेवकाई हो। त्यसैले अब मानिस भनेको थरी थरीको हुन्छन्। अब विशेष गरी तपाईँको यस्तो कुरा चाहिँ यस्तो ऊ चाहिँ तपाईँको एउटा चाहिँ मण्डली जुन रूपमा आफूले सोचेको हुन्छ त्यो दिशातिर त्यो तरिकाले अथवा आफूले आशा गरेको जस्तो नहुँदाखेरि कहिलेकाहीँ म होइन कि क्या हो यसको लागि फिट होइन, मलाई म गलत ठाउँमा पो परेँ कि क्या हो भन्ने एउटा प्रश्न आउँछ आएको मलाई। अब अरूको थाहा छैन, मलाई चाहिँ जस्तै अब मण्डली वृद्धि हुँदै गएन होइन, मण्डलीले जुन प्रकारले जुन मण्डली चाहिँ जुन प्रकारले परिपक्व हुँदै जानुपर्ने विश्वासीहरू त्यो नहुँदाखेरि अर्को अझ त्योभन्दा पनि जटिल कुरा चाहिँ जब मण्डलीकै फाइदा, मण्डलीकै हितको लागि कुनै पनि कुरा, कुनै पनि योजना, कार्यक्रमहरू ल्याउँदाखेरि आफ्नै टिमबाट होइन, टिममा संलग्न लिडरसिप टिम जो हुन्छ त्यसले नै चाहिँ कहिलेकाहीँ कुरा नसुनिदिँदाखेरि अथवा उल्टो बुझिदिँदाखेरि चाहिँ होइन यो होइन बरु एउटा जागिर गऱ्यो भने तपाईँको 9 to 5 त हो, 9 to 5 पछि त आफ्नो टेन्सन त साफ हुन्छ नि त, काम गऱ्यो आयो जागिर होइन, जागिर खाँदाखेरि फाइदा बरु सजिलो भन्ने जस्तो चाहिँ कहिलेकाहीँ के भन्छ के भन्छ सोच चाहिँ नआएको होइन आउँछ।
बुझिँदाखेरि। अनि हजुरले जीवनमा सबभन्दा मेन मेन आशिषको रूपमा लिनु पर्दाखेरि, हुन त लाइफ नै आशिषपूर्ण हो होइन, किन भन्दाखेरि हजुरले अघि भन्नुभयो चाहिँ ख्रिस्टलाई विश्वास गरेपछिको मात्रै जीवन होइन, प्रभुले काम गर्नुभएको होइन, त्योभन्दा अगाडि पनि प्रभुले विभिन्न ठाउँमा विभिन्न परिस्थितिहरूमा बचाउनु भएको थियो होला, खुवाउनु भएको थियो होला होइन, उहाँले चाहिँ हामीलाई कति कुराहरूमा चाहिँ जोगाउनु भएको थियो होला। तर पनि एउटा हुन्छ नि स्पेसिफिक के यो खालको चाहिँ यो चाहिँ आशिष मेरो जीवनमा चाहिँ प्रभुले एउटा अचम्मको गर्नुभएको यो चाहिँ विशेष हो है मेरो जीवनमा भन्ने त्यस्तो केही छ?
आशिषकै रूपमा हेर्नु पर्दाखेरि पहिलो कुरो त के भन्छ मेरो श्रीमती नै ठुलो आशिषको रूपमा परमेश्वरले मलाई दिनुभएको जस्तो मलाई लाग्छ होइन। अब ऊ बिना चाहिँ मेरो सेवकाई, मेरो जीवन अधुरो रहन्छ। त्यसकारण मेरो श्रीमती पहिलो कुरो त परमेश्वरले दिनुभएको ठुलो आशिष हो। परिवार, त्यसपछि नानीहरू जति पनि प्रभुले दिनुभएको छ तिनीहरू पनि परमेश्वरबाटको आशिष हो भन्ने म लिन्छु। र त्यति मात्रै होइन, तपाईँको मण्डली जुन छ, मण्डली परिवार जुन छ, होला मत भिन्नता होला, कति कुराहरू मन नपर्ने मन पर्ने होलान्, तर एज अ होलमा मण्डली आफैमा मेरो लागि एज अ पास्टरको लागि चाहिँ ठुलो आशिष हो। र त्यसमा पनि अझ तपाईँको चाहिँ के भन्छ जुन टिमभित्र अहिले हामी छौँ, लिडरसिप टिमभित्र सहकर्मीहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, उहाँहरू मेरो लागि ठुलो आशिषको कुरो। र मैले सिकेको कुरा र अरूलाई पनि म के भन्छु भने हामीले लिडरहरूले चाहिँ के सम्झिनु पर्ने रहेछ भने एकले अर्कालाई थ्रेटको रूपमा होइन, एकले अर्कालाई ब्लेसिङको रूपमा लियो भने चाहिँ, बुझ्यो भने चाहिँ सेवकाई सहज हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मण्डलीमा जति अगुवाहरू परमेश्वरले दिनुभएको छ त्यो पनि आशिष हो मेरो लागि। र त्योभन्दा पनि ठुलो कुरा, सबैभन्दा ठुलो कुरा म भन्छु अझ, यो जुन पास्टरीय सेवकाई मैले पाएको छु, पास्टरको जिम्मा जुन प्रभुले मलाई दिनुभएको छ, सबैभन्दा ठुलो आशिष चाहिँ मेरो लागि त्यही नै हो जस्तो लाग्छ। यो सितिमिति मान्छेले पाउने होइन कुरो होइन, यो हाम्रो योग्यताले पाएको पनि होइन, प्रभुले अनुग्रह गरेर सित्तैमा प्रभुको दयामा हामीले पाएको एउटा पवित्र सेवा, पवित्र बोलावट, उच्च बोलावट हो। अनि यो मेरो लागि ठुलो आशिष जस्तो मलाई लाग्छ।
अहिले हजुर अमेरिकाको नै ग्रिन कार्ड पाइसक्नु भएको छ जस्तो छ होइन?
हजुर, म चाहिँ यहाँ तपाईँको के भन्छ रिलिजियस वर्कर भन्छ, रिलिजियस वर्कर भिजा R1 भन्छ।
अनि ए
अनि म आउँदाखेरि नै होइन, म अमेरिका आउँदाखेरि नै, अमेरिका म पहिलोपटक आएको त 2002मा हो। एउटा के भन्छ क्यालिफोर्नियाको एउटा चर्चले चाहिँ नेपालीहरूको बिचमा एउटा सुसमाचारी कार्यक्रमको आयोजना गरेको थियो। अनि त्यसमा प्रभुको वचन प्रचार गर्नलाई मलाई बोलाएको पहिलोपटक। तर त्यसपछि म 2009देखि 2000सम्म हरेक वर्ष म अमेरिकामा सेवकाईको लागि आएँ। मेरो मित्र दान पोखरेल ज्यूले मलाई बोलाउनुहुन्थ्यो, उहाँ यहाँ हुनुहुन्थ्यो। तर यो जुन पास्टरीय सेवाकाईकै लागि भनेर आएको हुँ म त्यसपछि 2012को जुलाईमा। अब त्यति बेला आउँदाखेरिको चाहिँ कस्तो छ भने त्यति बेला हामी आउँदाखेरि नै, म आउँदाखेरि नै यो पास्टरीय सेवाको लागि भनेर R1 क्याटेगोरीको भिसामा आएको म। अब मलाई थाहा भएसम्म नेपालबाट R1 भिसामा होइन बाहिर यहाँ आएर धेरैले R1मा चेन्ज गर्छन्, त्यो आफ्नै कुरो आयो होइन, कन्फरेन्समा आएर होइन अरू कामको लागि आएर R1मा चेन्ज गर्छन् यहाँ आएर, त्यो बाहेक के भन्छ अमेरिका बाहिर नै तपाईँको चाहिँ नेपालीले R1 अथवा पास्टर या मिसनरी भिसा भनौँ न त्यसलाई, R1 भनेको रिलिजियस वर्कर भनेको, हुन त बुद्धिस्टको पनि इस्लामको पनि रिलिजियस वर्करहरूलाई त्यो भिसा पाउँछ होइन। त्यो क्याटेगोरीमा आएको पहिलो व्यक्ति म हुँ जस्तो लाग्छ मलाई थाहा भए अनुसार चाहिँ होइन। यसभन्दा अगाडि चाहिँ बाहिरै त्यो क्याटेगोरीको भिसा R1 नै लगाएर आएको नेपाली मैले अहिलेसम्म सुनेको छैन। यद्यपि यहाँ आएर चेन्ज गर्नेहरू त्यो क्याटेगोरीको भिसामा चेन्ज गरेर सेवकाई गरेकाहरू थुप्रै होला। अब त्यो क्याटेगोरीको भिसामा R1मा आएको मान्छेको चाहिँ के हुन्छ भने 24 महिना अथवा 2 वर्ष यहाँ सेवा गरिसकेपछि त्यो भिसामा 2 वर्ष बसिसकेपछि उसले ग्रिन कार्ड चाहिँ एप्लाई गर्नुपर्छ।
ए
छिटो छिटो छ, अरू छिटो छ। र अहिले चाहिँ भनौँ सुरुमा आउँदाखेरि आएँ र मेरो परिवार डिपेन्डेन्टमा ल्याएर आएँ र अहिले चाहिँ ग्रिन कार्ड होल्डर हौँ। अब चाँडै नै हामी अमेरिकन सिटिजनसिप पनि लिने तर्खरमा छौँ।
जस अहिले हजुर त्यहाँको बसाइ र सेवकाई, पारिवारिक र त्यहाँको समाजमा घुलमिल भएर हजुर चाहिँ खुसी नै हुनुहुन्छ, आत्मसन्तुष्टि नै हुनुहुन्छ?
एकदम एकदम तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। पास्टरीय सेवकाईको एउटा नभई नहुने पक्ष चाहिँ के हो, अब पास्टरहरूले विचार गर्नुपर्ने कुरो चाहिँ के हो भने तपाईँ पास्टरीय सेवामा भइसकेपछि तपाईँ सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ के भन्छ खुसी हुनुहुन्छ कि हुनुहुन्न, त्यसमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरो हो। त्यसैले मैले पास्टरीय सेवकाई गरेको 8 वर्ष पुग्नै लाग्यो। अब यो 8 वर्षमा एकदम सन्तुष्ट छु म, एकदम। मेरो श्रीमती होइन, म, हामी दुवैजना एकदम सेटिस्फाई, हाम्रो कुनै गुनासै छैन यो पास्टरी सेवकाईप्रति।
हुन्छ पास्टरज्यू, यहाँले अमूल्य समय दिएर आफ्नो जीवन गवाई र आशिषपूर्ण कुराहरू चाहिँ लाइफ न्युज च्यानलमा सेयरिङ गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हुन्छ, धेरै धन्यवाद फेरि पनि यो मौकाको लागि। मेरा कुराहरू, प्रभुले मेरो जीवनमा गर्नुभएका कुराहरू तपाईँको च्यानल मार्फत दर्शकहरूमाझ पुर्याउने यो मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ।
धन्यवाद। त दर्शकवृन्द, आजको जीवन गवाई तपाईँहरूलाई कस्तो लाग्यो? साँच्चै नै एउटा गाउँबाट आएको साधारण ठिटोले आफ्नो पढाइ आफैले आफ्नो खुट्टामा आफै उभिएर विभिन्न कुराहरू गर्दाखेरि पनि उसको जीवनमा केही खल्लोपना, केही रिक्तता, निराशाका कुराहरू आएको बेलामा प्रभु येशू ख्रीष्टको जुन वचन र सुसमाचारले उहाँको जीवनमा जुन नयाँ मोड ल्याएको थियो, के तपाईँको जीवनमा यदि तपाईँले विश्वास गर्नुभएको छैन, तपाईँले ख्रीष्टलाई पछ्याउनु भएको छैन भने तपाईँले पनि विश्वास गर्नुहोस् र पश्चाताप गरेर आउनुहोस्। तपाईँको जीवनमा पनि एउटा नयाँ मोड, एउटा नयाँ आयामतर्फ प्रभुले चाहिँ लान निश्चय पनि सक्नुहुन्छ। उहाँमा त्यो सामर्थ्य छ भनेर म चाहिँ यहाँबाट तपाईँहरूलाई सल्लाह दिँदछु। आजको जीवन गवाई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि यहाँहरूको पनि केही जीवन गवाई वा केही सेयरिङ गर्ने कुराहरू छ भने प्लिज मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यहाँहरूको जीवन गवाई र यहाँहरूको कुराहरू पनि हामी सेयरिङ गर्ने नै छौँ। र अर्को यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। जय।